एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र एपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ म्यानुपुलेसन हुन्छ। आज सोसियल मिडिया म्यानुपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानुपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नुपर्छ। स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसो भएको हुनाले काहीँ कतै साथीहरूलाई हाम्रो कुरा चित्त बुझेन भने त्यही बाह्रमा पनि छुट्टै मञ्च बनाएर गर्न सकिन्थ्यो। यहीँ पनि म सोभिको सभापति मार्फत अनुरोध गर्छु, हामी भन्दा फरक विचार राख्ने साथीहरूले यो मञ्चको सदुपयोग गर्न चाह्यो भने तपाईँहरूले गर्न दिनुहोला। किनभने हामी लोकतन्त्रको पक्षधर हौँ, हामी राष्ट्रियताको पक्षधर हौँ, हामी सार्वभौमसत्ताका पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ, हामी समृद्धिका पक्षधर हौँ। यो मञ्चमा आएर बोल्न कसैलाई डर लाग्छ भने पत्रकार सम्मेलन गर्नुहोला। पत्रकार सम्मेलन गर्न पनि डर लाग्छ भने घरमा बसेर फेसबुक लाइभ गर्नुहोला, चुक्कुल कोठा लगाएर। त्यो गर्न पनि डर लाग्छ भने साथीको घरमा गएर गर्नुहोला। किनभने आज सूचना प्रविधिको युग प्रशस्त छ। हामी आलोचना सहन्छौँ, काहीँ कतै कमजोरी भएको छ भने स्वीकार्छौँ र सच्याएर हिँड्छौँ। बिना गल्ती बिना कमजोरी हामी माथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामी लिएर अगाडि बढ्छौँ। ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। भाइले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन र हामीले त्यो साथीहरू छोड्नु, साथीले विरोध गर्नुभयो त्यो पाइन्छ, ठुलो कुरा।
प्रतिवेदन चाहिँ अध्ययन प्रतिवेदन हो। अध्ययन प्रतिवेदन भएको कारणले गर्दाखेरि यो प्रतिवेदनको आधारमा नेपाल टेलिकमले खास गरेर बिलिङ सिस्टम को चाहिँ खरिद प्रक्रियाको सन्दर्भमा यो प्रतिवेदन आफै चाहिँ अवरोधक बन्दैन, यसले हस्तक्षेप गर्दैन र खास गरेर कानुनहरूको पालना गर्दै, विधिको पालना गर्दै, सिस्टमलाई आत्मसात गर्दै जुन नेपाल टेलिकमलाई प्रदान गरिएको स्वायत्तता छ खरिदको सन्दर्भमा, खरिद प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा, त्यो सन्दर्भमा चाहिँ राम्रो काम गर्नको लागि देश र जनतालाई केन्द्रमा राखेर टेलिकमको सर्वाङ्गीण विकासको लागि राम्रो निर्णय गर्नको लागि, चाहे त्यो पक्षमा अथवा विपक्षमा अथवा खरिद गर्ने कुरामा अथवा नगर्ने कुरामा, प्रक्रिया अगाडि बढाउने कुरामा नबढाउने कुरामा, यी सबै कुराहरूको लागि चाहिँ नि नेपाल टेलिकम चाहिँ यो हिसाबले स्वतन्त्र छ र कानुनको परिधिभित्र रहेर राम्रो निर्णय गर्नको लागि देश र जनताको पक्षमा र सर्वाङ्गीण नेपाल टेलिकमको विकासको सन्दर्भमा निर्णय गर्नको लागि त्यसमा यो प्रतिवेदन चाहिँ अवरोधक बन्दैन र कानुनी रूपमा पनि यो खास गरेर अध्ययन र आन्तरिक प्रयोजनको लागि मात्रै भएको म यहाँहरूलाई जानकारी गराउँछु। र साथमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत हामीलाई चासो राख्दै पत्रहरू आएको कारणले हामीले यसलाई सन्दर्भ सामग्रीको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हामी पत्र साथ पठाउनेछौँ। त्यस्तै गरेर हामीभन्दा माथिल्लो निकाय भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएकोले त्यहाँ पनि सन्दर्भ सामग्रीको रूपमा भोलि गएर केही थप विवाद आइहाल्यो भनेदेखि यो अध्ययनले चाहिँ के भनेको रहेछ एकचोटि हेरौँ न भनेर सन्दर्भ सामग्रीको रूपमा यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि हामीले पठाउनेछौँ। र अर्को भनेको चाहिँ हाम्रो मन्त्रालय स्वयंमा पनि एउटा रेफरेन्स मटेरियल्सको रूपमा आफूले थप अध्ययनै थप गर्न चाहियो भने पनि यसको रूपमा हामी राख्नेछौँ।
नयाँ जुन बन्दैछ अहिले गएर अलिकति गति लिएकै देखिएको छ। अब निर्धारित समयभित्र भनिरहँदाखेरि राष्ट्रिय सभा अहिले पनि जारी छ, त्यसको हल छैन। त्यसलाई चलाउनको लागि अब यहाँ तत्कालै सम्भव देखिएन, अरू नै प्रबन्ध गर्नुपर्ने देखियो। अब प्रतिनिधि सभाको जहाँसम्म वैशाखमा चैतको अन्तिम अथवा चैतको 15 सम्ममा तयारी गर्ने गरेको जानुपर्छ, गयो भने सकिन्छ भन्ने देखिन्छ।
सम्म सबै फिनिसिङ गरेर काम चलाउन सक्ने स्पिडका साथ गयो भने त्यसमा पनि अब यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ। यसरी हेर्दाखेरि चैतसम्ममा अब स्पिडका साथ गयो भने गर्न सकिन्छ कि यही स्पिडलाई अलिक बढायो भने अब अहिले उहाँहरूको भनाइअनुसार 350को अहिले श्रमशक्ति लागिरहेको छ, मेन पावर भन्ने छ, सामानहरू करिब करिब आएको कुराहरू गर्नुभएको छ र यो हेर्दाखेरि गति चाहिँ अलिकति सन्तोषजनक नभए पनि स्पिड लिएको हुँदाखेरि आशा गर्न सकिने ठाउँ। अहिले अब त्यो आँखी झ्याल टाइपको अब राखेको ओरेको अब त्यो हाम्रो संस्कृति अथवा हाम्रो कलासँगै सम्बन्धित देखिएको छ। अब भित्र पछि मसिनो गरी के के छ त्यतातिर अहिले हामीले हेरेनौँ, सायद त्यो व्यवस्था गरेकै होला। त्योभन्दा पनि हाम्रो चिन्ता भनेको टाइमभित्र यसलाई बनाइसकेर चाहिँ यसैमा कार्य कसरी सञ्चालन गर्ने भन्ने मुख्य कुराहरू भएकोले त्यसमा यसलाई स्पिड अझै पनि गर्नुपर्छ। तर पनि अब अलिकति आशा गर्ने स्पिड हेर्दाखेरि चाहिँ आशा गर्ने ठाउँ देखिएको छ।
यहाँ यो ठाउँबाट त अहिलेको अधिवेशन सम्भव छैन। कमसेकम चाहिँ अब यो मङ्सिरभरिमा चाहिँ बोलाउनु पर्छ भन्ने लाग्यो अब राष्ट्रिय सभाको बैठक अधिवेशन। त्यो भएको हुनाले हाम्रो अहिलेको मोटामोटी चाहिँ त्यहाँ पुरानो चाहिँ जो क्यान्टिनमाथिको कृषि समितिको हल छ त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यहीँ अहिले चालु हुन्छ। यो त पछि निर्माण भएपछि प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा पनि प्रतिनिधि सभालाई झन् बढी खाँचो परिसक्यो अब, होइन? राष्ट्रिय सभा त त्यहाँ पनि चल्ने भयो, र प्रतिनिधि सभालाई अन्त सम्भव नभएको हुनाले अब यसलाई जतिसक्दो छिटो बनाउनु पर्ने भन्ने हाम्रो ताकिता हो। तर पनि अब अहिले हेर्दा ऐपछिको चाहिँ मतलब अनुगमनभन्दा यो बेला थोरै प्रगति भएकै अनुभूति चाहिँ भयो। अब यसलाई अझ अझ रफ्तारमा लानु पर्छ भन्ने लाग्छ भनौँ न। वैशाख जेठसम्म वैशाखसम्म हामीले चाहिँ प्रतिनिधि सभा सञ्चालनको निम्ति त्यसले गर्दा अलि रफ्तारमा जानुपर्छ भन्ने अब हाम्रो भनाइरहने भयो यसमा।